आज फेरि साथीहरू वर्क पर्मिटकै बारेमा भिडियो बनाउनु पर्ने भयो हैन, किनकि धेरै जस्तोको डिमान्ड नै त्यही आयो। मलाई म्यासेज गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ है, अफर लेटर चाहिँ हामीलाई किन आउँदैन अनि अफर लेटर आउन कति समय लाग्छ, हाम्रो वर्क पर्मिट चाहिँ एप्लाई गरेको 7-8 महिना भइसक्यो किन आउँदैन भनेर चाहिँ धेरै जस्तोले सोधिराख्नु भएको छ त्यस्तै क्वेसनहरू हैन, त्यस्तै कमेन्टहरू गरिराख्नु भएको छ, म्यासेजहरू गरिराख्नु भएको छ। त्यही भएर आजको भिडियोमा चाहिँ साथीहरू टक्क लाएर अफर लेटर आउन कति समय लाग्छ अनि वर्क पर्मिट आउन कति समय लाग्छ भन्ने विषयमा यो भिडियोमा सबै कुरा गर्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई पक्कै पनि थाहा हुनेछ अफर लेटरको समय कति लाग्दो रहेछ, वर्क पर्मिट आउन चाहिँ कति समय लाग्दो रहेछ भन्ने विषयमा सबै कुरा थाहा हुनेछ है त साथीहरू। यदि तपाईहरुले भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने चाहिँ सबै कुरा थाहा हुनेछ है त। भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि है। तपाईहरुलाई मैले यही कुरा बारम्बार दोहोऱ्याएर कति भन्नु है। मैले चाहिँ मेरो भिडियोहरू चाहिँ मैले धेरैवटा पहिला नै बनाइसकेको छु। अझै पनि तपाईहरुले मलाई कमेन्ट गरेर, म्यासेज गरेर धेरै जस्तोले सोधिराख्नुहुन्छ है। हाम्रो चाहिँ वर्क पर्मिट चाहिँ एप्लाई गरेको कुनैको 3 महिना भयो, कुनैको 5 महिना भयो, कुनैको 6 महिना भयो, कुनैको 7-8 महिनै भयो भनेर चाहिँ तपाईहरुले भनिराख्नु भएको छ है। किनकि मैले चाहिँ वर्क पर्मिटको फुल प्रोसेसिङ टाइमको बारेमा चाहिँ तपाईहरुले पहिल्यै भिडियो बनाइसकेको थियो, तैपनि तपाईहरुले त्यो भिडियो चाहिँ हेर्नु हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यही भएर नै तपाईहरुले मलाई यो कुराहरू सोधिराख्नुहुन्छ जस्तो लाग्छ। अनि मैले कतिपय साथीहरूले चाहिँ कमेन्टमा, म्यासेजमै रिप्लाई गरेर चाहिँ मैले भिडियो बनाइसकेको छु, मेरो च्यानलमा गएर हेर्नु भनेर चाहिँ धेरैलाई रिप्लाई पनि दिएको छु है। तैपनि अब तपाईहरुले हेर्नुभयो कि भएन त्यो कुरा मलाई थाहा भएन। अझै पनि तपाईहरुले धेरै जस्तोले यही कुराहरू सोधिरहेको भएर आज तपाईहरुलाई म अफर लेटर र वर्क पर्मिटको बारेमा फुल प्रोसेसिङ टाइमको बारेमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहे। किनकि तपाईहरु सब्सक्राइब गरेर जोडिराख्नु भयो भने टक्क मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईहरुले सुरुमै मेरो भिडियो हेर्न सक्नुहुन्छ क्या। त्यही भएर सब्सक्राइब गरेर जोडिराख्न चाहिँ एकदम जरुरी छ है। त्यही छ साथीहरू, अब कुराकानीतर्फ लागौँ है। मैले पहिलाको भिडियोहरूमा पनि भनेको थियो, अफर लेटर भनेको तपाईँको अब कम्पनीले दिने हो। जुन कम्पनीमा तपाईँ अब आउँदै हुनुहुन्छ, जुन कम्पनीमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ तपाईँको हैन, त्यही कम्पनीले अफर लेटर दिने हो तपाईँको। त्यो कम्पनीले चाहिँ तपाईँको अब मेरो कम्पनीमा चाहिँ यो यो सुविधाहरू छ, यो यो फेसिलिटीहरू छ, यति स्यालेरी, यति बेसिक स्यालेरी, अनि खाना बस्नको, अनि ड्युटी our, अनि 1 वर्ष 2 वर्ष पछि अब कुनै कम्पनीले अब अप एन्ड डाउनको टिकट पनि त्यहीँ अफर लेटरमै दिएको हुन्छ, कुनै कम्पनीले अब त्यसमा दिएको हुँदैन हैन। त्यही भएर जुन तपाईँले एप्लाई गरेको कम्पनीले आफ्नो कम्पनीमा जे फेसिलिटीहरू छ त्यही दिने हो कि तपाईँहरूलाई। अनि तपाईँको त्यो एप्लाई गरिसकेपछि त्यो कम्पनीले भनेको उसको कम्पनीमा भएको फेसिलिटीहरू चाहिँ तपाईँहरूको 1-2 दिनमै निकालिदिन्छ क्या। त्यो अफर लेटर भनेको अफर लेटरलाई त टाइमै लाग्दैन तपाईँको, धेरै टाइम लाग्ने भनेको वर्क पर्मिटमा हो हैन। अफर लेटर त तपाईँको उनीहरूको फेसिलिटी, कम्पनीको फेसिलिटीको बारेमा उनीहरूसँग सबै डिटेल्स हुन्छ, त्यो प्रिन्ट गर्ने, निकालिदिने, मेरो कम्पनीमा चाहिँ यस्तो फेसिलिटीहरू छ, मलाई वर्कर चाहियो भनेर नै उनीहरूले त्यसरी अफर लेटर दिने हो नि त। त्यो छ हैन। अफर लेटर आउनलाई तपाईँहरूको धेरै टाइम पनि लाग्दैन। यदि कम्पनीले चाह्यो भने भर्खरको भर्खर उनीहरूले प्रिन्ट गरेर निकालिदिन्छ। अफर लेटरको चाहिँ अब खासै टाइम लाग्दैन। तैपनि तपाईँहरूलाई एजेन्टहरूले चाहिँ अफर लेटरहरू नदेखाउँदो रहेछ हैन, अफर लेटरहरू नदिँदो रहेछ। यदि एजेन्टहरूले तपाईँहरूलाई अफर लेटर दियो भने चाहिँ त्यो अफर लेटरमा त्यो तपाईँ आउने जुन आउने कम्पनीको बारेमा चाहिँ सबै दिएको हुन्छ कि उसको कम्पनीमा जे जे छ, जस्तो छ, कति स्यालेरी, ड्युटी our, बस्ने खाने सुविधाहरू सबै दिएको हुन्छ कि त्यो अफर लेटरमा चाहिँ। अनि कम्पनीको नामहरू, डिटेल्सहरू सबै हुन्छ अफर लेटरमा हैन। हो, सकेसम्म त्यो अब तपाईहरुलाई एजेन्टहरूलाई माग्नु होला। यदि एजेन्टहरूले दिएन भने पनि अब केही छैन, तैपनि राम्रोसँग चाहिँ बुझेर आउनु होला त्यो कम्पनीमा के के काम हुन्छ, कस्तो काम हुन्छ, स्यालेरी कति दिन्छ, अनि ड्युटी our कति हुन्छ, अनि टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भनेर चाहिँ त्यो कुरामा चाहिँ बुझेर आउनु होला तपाईहरुले, त्यो एजेन्टहरूले अफर लेटर नदिए भने है। अनि अर्को कुरा रह्यो वर्क पर्मिटको। तपाईहरुको वर्क पर्मिट चाहिँ तपाईहरुले सोच्दो रहेछ कि एप्लाई गर्ने बित्तिकै 1-1.5 महिना 2 महिनामै वर्क पर्मिट आउँछ भन्ने सोच्नु हुँदो रहेछ कुनैले होइन। कुनैको चाहिँ फेरि बिचरा एप्लाई गरेर पनि 7-8 महिना भइसकेकोहरू पनि रहेछ होइन। मेरो चाहिँ यति महिना भयो वर्क पर्मिट आएन, किन होला, के कारणले होला, तपाईँले थाहा छ भने भनिदिनु न भनेर भनिराख्नु भएको छ। हो, त्यही भएर आज वर्क पर्मिट चाहिँ यदि तपाईँहरूले तपाईँहरूको पासपोर्ट डकुमेन्टहरू एजेन्टलाई दिने बित्तिकै तपाईँहरूको डकुमेन्टहरू सबै एप्लाई गरेको भए, वर्क पर्मिटको लागि प्रोसेस गरेको भए चाहिँ तपाईँहरूको कम्तीमा पनि 3 देखि 4 महिना, 4 देखि 5 महिना भित्रमा चाहिँ तपाईँको वर्क पर्मिट आउँछ क्या। किनकि पहिला पहिला भनेको त चाहिँ छिटै हुन्थ्यो होइन, 1-2 महिनामै हुन्थ्यो। अहिले चाहिँ यहीँ त्यस्तै समस्या छ कि यहाँको अब इमिग्रेसनले नै त्यस्तो गरेको छ। किनकि यहाँ हामी बसिरहेको मान्छेहरूलाई, हामी पुरानो मान्छेहरूलाई पनि त्यस्तै समस्या परिरहेछ अहिले है। किनकि ढिलो गर्ने भनेको यहीँको इमिग्रेसन हो अहिले। उनीहरूको के कस्तो रुल्स हो त्यो थाहा भएन होइन। अहिले सबै अनलाइन सिस्टम गर्नु पर्दो रहेछ, अनलाइन बुकिङहरू, अनलाइन अपोइन्टमेन्टहरू लिनु पर्दो रहेछ होइन। हामी यहाँ बस्ने पुरानो मान्छेको पनि अहिले टिआरसी कार्ड रिन्यू गर्नको लागि पनि धेरै समय लागिरहेछ क्या। पहिला हाम्रो टिआरसी पनि डेट सक्नुभन्दा 1-2 महिना अगाडि नै रिन्यू गर्थ्यो भने अहिले चाहिँ डेट सकेर पनि तपाईँको 2-3 महिना 4 महिनापछि रिन्यू गरिरहेछ क्या। हो, त्यही भएर अहिले चाहिँ वर्क पर्मिटको पनि ढिलो हुनुको कारण चाहिँ इमिग्रेसनबाटै हो। किनकि जस्तै तपाईँको डकुमेन्ट आज जस्तो एप्लाई गरेको भए तपाईँको वर्क पर्मिटको डेट चाहिँ उनीहरूले 3-4 महिनापछिको दिइदिन्छ क्या। हो, त्यही भएर तपाईँहरूको पनि ढिलो हुन्छ। अब मैले तपाईँहरूलाई यति नै लाग्छ भनेर फिक्स चाहिँ भन्न सकिँदैन होइन। तपाईँहरूको छिटोको 3 महिनाभित्रमा आउन सक्छ होइन, अब ढिलोको तपाईँहरूको 5 महिनाभित्रमा आउन सक्छ, त्यो छ कुरो। अनि जस्तै तपाईँहरूको फेरि मलाई धेरै जस्तोले चाहिँ हाम्रो चाहिँ 8-9 महिना भइसक्यो एप्लाई गरेको, अहिलेसम्म वर्क पर्मिट आउँदैन भनेर कमेन्ट गरिराखेको, म्यासेज गरिरहेको साथीहरूलाई चाहिँ म के भन्छु भने सायद तपाईँहरूको न त्यो जहाँ बुझाएको तपाईँहरूले होइन, एजेन्टलाई बुझाएको हो कि न मेन पावरमा अफिसमै गएर बुझाउनु भएको हो कि सायद तिनीहरूले एप्लाई नै गरेको छैन कि तपाईँको। हो, त्यही भएर तपाईँहरूले टाइम टाइममा चाहिँ बुझिराख्नुपर्छ। कल गरेर हुन्छ कि न आफू फुर्सद भयो भने त्यहाँ अफिसमै गएर हुन्छ कि त्यहाँ गएर बुझ्नुपर्छ तपाईँहरूले, हाम्रो चाहिँ के भइरहेछ, कस्तो भइरहेछ, अहिलेसम्म वर्क पर्मिट आउँदैन किन हो, के कारणले हो भनेर कारण त सोध्नु पऱ्यो नि त। अब त्यत्रो महिना भइसक्यो होइन, 7-8 महिना भइसक्यो भने थोरै होइन नि त। सायद उनीहरूले अब ढिलै एप्लाई गरेको भए ढिलो आउँछ होइन। सायद कुनै म्यान पावरहरूले त फडा हुन्छ नि त, हामीसँग डिमान्ड छ भनेर तपाईँको पासपोर्ट मात्रै लिइराखेको हुन्छ, उनीहरूले एप्लाई गरिदिएकै हुँदैन। अनि एप्लाई नगरेपछि अनि तपाईँको 8 महिना होइन, 1-1.5 वर्षै लाग्न सक्छ। हो, त्यही भएर तपाईँहरू टाइम टाइममा त्यहाँ गएर चाहिँ बुझ्नु होला एप्लाई गरेको छ कि छैन। यदि तपाईँको उनीहरूले एप्लाई गरेको भए मैले भनिहालेँ नि, छिटोको 3 महिनाभित्र, ढिलोको धेरै ढिलो भनेकै 5 महिनाभित्रमा तपाईँको 3 देखि 5 महिनाको भित्रमा चाहिँ तपाईँहरूको वर्क पर्मिट चाहिँ जसरी पनि आउँछ क्या। उनीहरूले तपाईँहरूले डकुमेन्ट बुझाउने बित्तिकै तपाईँको डकुमेन्टहरू अगाडि बढाएको भए, प्रोसेस गरेको भए चाहिँ तपाईँको 3 देखि 5 महिनाभित्रमा चाहिँ तपाईँको वर्क पर्मिट आउँछ। यदि तपाईँको त्योभन्दा ढिलो भयो भने चाहिँ पक्कै उनीहरूले ढिलो एप्लाई गरेको हुनुपर्छ भन्ने पनि सोच्नु होला। सायद उनीहरूले नापो एप्लाई गरेकै छैन कि अझै पनि हो, त्योहरू पनि तपाईँहरूले गएर बुझ्नु होला। अफिसमा जहाँ तपाईँले डकुमेन्ट दिएको त्यहाँ अफिसमा गएर बुझ्नु होला। यदि तपाईँले अब एजेन्टको हातमा दिएको छ भने एजेन्टलाई कल गरेर सोध्नु होला, सोध्न त पाइयो नि त। हो, त्यही भएर कुनै मेन पावरहरू, कुनै एजेन्टहरूले चाहिँ त्यसरी अब झुलाउन पनि सक्छ क्या। अब उनीहरूको अफिसमा डिमान्ड नै नभए पनि हामीसँग चाहिँ डिमान्ड छ भनेर तपाईँको डकुमेन्टहरू टक्क लिएर राख्छ होइन, लिएर राख्छ, डिमान्ड छैन। अब उनीहरूले चाहिँ कस्तो सोच्छ भने जहिले हाम्रो अफिसमा डिमान्ड आउँछ त्यतिखेर एप्लाई गरिदिउँला नि भनेर तपाईँको डकुमेन्टहरू पासपोर्टहरू चाहिँ थन्काएर राखिरहेको हुन्छ क्या। हो, त्यस्तो पनि हुन्छ हाम्रो नेपालमा। त्यही भएर तपाईँहरूको पनि सायद त्यस्तो कुनैको त त्यस्तो गरेर राखेको पनि हुनसक्छ। त्यही भएर चट्ट गएर फुर्सद भए आफै गएर बुझ्नु होला अफिसमा। यदि फुर्सद छैन भने कल त गर्न सकिहाल्छ नि, कल गरेर के भइरहेछ, कस्तो भइरहेछ, कारण किन ढिलो भयो, के कारणले ढिलो भयो, अब तपाईँहरूले एप्लाई गरेको भए यति यति महिनाभित्रमा त वर्क पर्मिट आउँथ्यो रे, किन ढिलो भइरहेछ भनेर चाहिँ त्यो कुरा चाहिँ सोध्नु होला है त। त्यही भन्न चाहेँ। अनि मैले अस्ति मलाई योभन्दा एक डेढ दुई महिना अगाडि नै हो, बिचरा एकजना दिदीले चाहिँ मसँग कन्ट्याक्ट गर्नुभएको थियो। मेरो चाहिँ 15-16 महिना भइसक्यो भाइ, मेरो चाहिँ वर्क पर्मिट पनि आएको छैन, किन होला, कस्तो कारणले होला, के रोमानियाको वर्क पर्मिट आउनलाई त्यति नै टाइम लाग्छ र भनेर उहाँले मलाई सोध्नु भएको थियो। अनि मैले उहाँलाई यस्तो यस्तो हुन्छ, यस्तो तरिकाले हो, यस्तो हो, सायद तपाईँको एप्लाई पनि गरेको छैन होला। फेरि त्यो दिदीले फेरि 50,000 पैसा दिइसक्नु भएको रहेछ हो। अनि मैले त्यो दिदीलाई मैले अब जानेको जति यताउति सल्लाह सुझाव दिएर होइन, अफिसमा जानु, अफिसमा गइसकेपछि तपाईँको सबै कुरा बुझ्नु, के कारणले चाहिँ त्यस्तो भइरहेछ भनेर चाहिँ बुझ्नु भनेर मैले उहाँ दिदीलाई त्यस्तो कुराहरू गरेको थियो। दिदी अफिसमा गएर बुझ्नु भएछ। अनि अस्ति एकचोटि कुरा भएको थियो फेरि, अनि त्यो दिदीले चाहिँ मेरो डिसेम्बरमा हो कि जनवरीतिर एमबिसी डेट छ अरे दिल्लीमा भनेर भनिराख्नु भएको थियो। अनि उहाँले फेरि इन्टरभ्यू पनि हुन्छ र दिल्लीमा गएर भन्ने कुराहरू पनि गरिरहेको थियो। बिचरा उहाँलाई थाहा छैन रहेछ, किनकि कतिपय मान्छेले त दिल्ली एम्बेसीमा गएर इन्टरभ्यू दिनुपर्छ भन्ने नै थाहा छैन क्या। हो, त्यही भएर इन्टरभ्यूको बारेमा पनि मैले दिदीलाई भनेको छु, यस्तो यस्तो हुन्छ है दिदी भनेर भनेको छु। त्यही छ, तपाईँहरूको पनि सायद त्यस्तो भइरह होला है। त्यही भएर राम्रोसँग बुझ्नु होला, राम्रोसँग बुझेर आउनु होला। अनि तपाईँको वर्क पर्मिटहरू ढिलो भइरहेको छ भने चाहिँ त्यसरी तपाईँहरूले आफ्नो अफिसमा गएर बुझ्नु होला है। त्यही छ साथीहरू, आजको भिडियो यति नै है। आज अफर लेटरको वर्क पर्मिटको बारेमा धेरै थोरै कुराहरू गरिहाल्यो। यदि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गरेको छु यो भिडियो पुरा हेर्नुभयो भने। त्यही छ, आजको लागि यति नै गरौँ होला साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिराख्नु होला, किनकि म यस्ता यस्तै भिडियोहरू बनाइराख्ने छु है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.